नेपालगञ्ज है, यो हाइवे हो। अब यहाँ म चाहिँ यहाँ पृथ्वी चोक जाँदैछु होइन। यस्तो छ कि बिजोग होइन, अब यो के भन्ने, यस्तो लथालिङ्ग छ। कहिले नेपालको यार, नेपालगञ्ज जस्तो यस्तो व्यस्त छ बजार, व्यस्त व्यवसाय भएको ठाउँ, नपाउने ठाउँ केही नभएको ठाउँमा पनि यस्तो बिजोग छ अवस्था। थेत, सरसफाइहरू यहाँ कहिले सुध्रिने नेता हो यहाँ झिँगा भन्काएर चोरहरू। पृथ्वीनारायण शाहको हो कि पृथ्वी चोक भनेको छ, भानु भक्तको हो कि कसको शालिग राखेको थियो। यस्तो छ। यहाँ चाहिँ एउटा पुरानो शालिग बचिरहेको छ है अहिलेसम्म। माओवादीले आँखा फुटाएको यहाँ चाहिँ, यहाँका माओवादीको आँखा फुटिसक्यो क्या हो अहिलेसम्म, यो चाहिँ भत्का छैन त। यो शालिग अहिलेसम्म बचिरहेछ है। यस्तो छ शालिग नेपालगञ्ज होइन। अब म गाह्रो छ यो गर्मीमा, पुरै गर्मी छ, के गर्ने अब यस्तै छ नेपालगञ्ज। अब हामीले भने जस्तो नहुने, चोर नेताहरूले केही विकास गरेका छैनन्, साला चुतियाहरूले यस्तो गर्ने, आनन्दले बस्ने। अब एकछिन फ्यान नचलाए पनि हुँदैन, यता फ्यान तर फ्यान चलाउने, यता कुलर चलाउने। यहाँ पुरानो आइरहेको छ कुलर, बाहिर कुलरले फ्यार फालिरहेछ है हावा। नेपालगञ्ज भन्नु छ यार, लास्ट फोहोर छ है। यहाँको नगरपालिकाका मेयर के गरेर बसिरहेछ, दौरा सुरुवाल लगायो छाटेर यहाँ चाँटो, काम छैन। बट यस्ता नेता चुतियाहरूलाई भोट हालेर जिन्दगी खराब बनाएर पागल त हामी जनता लास्ट बेडा, काम छैन। ल धेरै गाह्रो छ यार, खाना पनि आउँदैन त के भयो, बहुत गाह्रो यार। कोल्ड ड्रिङ्क्स, बहुत गर्मी छ, यहाँ फ्यान यस्तो चलिरहेको छ है, गर्मी छ, गाह्रो छ।